मेरो अनलाइन टिभी।
यही कुरा अस्ति मलाई कसैले किन सोधेन? मैले विश्वासको मत प्राप्त गरेँ, के अरे गरिनँ, विश्वासको मत प्राप्त गरिनँ, मैले राजीनामा दिइनँ। म प्रधानमन्त्रीमा त कायमै थिएँ, प्रधानमन्त्री छँदै थिएँ। विश्वासको मतले मलाई मुक्त गर्यो, अविश्वास के अरे विश्वासको मत प्राप्त नभएपछि मुक्त गर्यो। मैले राजीनामा त गरिनँ। अहिले मैले इच्छा गरिनँ, म मुक्त भएँ, राजीनामा त गरेको छैन, राजीनामा गर्नुपर्ने व्यवस्था पनि छैन। र त्यसपछि दुईको सरकार बनाउने कोसिस भयो, दुईको सरकार बनेन, मैले राजीनामा गरिनँ, फेरि नियुक्त भएँ। राजीनामा गरेकै छैन मैले, म प्रधानमन्त्रीमा कायमै छु, कायमै हुँदाहुँदै नियुक्त भएँ। अर्को प्रधानमन्त्रीले शपथ ग्रहण गरेका बखत वास्तवमा प्रधानमन्त्री कामबाट मुक्त हुन्छ। अहिले त्यस्तै हो स्थिति। अर्को प्रधानमन्त्री नबन्दासम्म, भरे 5 बजेसम्म अथवा 5 बजे अगाडि नै बन्यो भने अर्को प्रधानमन्त्री बन्दासम्म म प्रधानमन्त्रीकै रूपमा कामकाज गरिरहन्छु। तर अर्को प्रधानमन्त्री बन्न बाटो खुलेको छ। त्यो त मैले नै ह्यान्डसप गरेर खोलेको छु नि त। त्यसरी खोल्न पाइँदैन भन्ने संवैधानिक व्यवस्था छैन। यदि मलाई सरकार चलाउन मन छ भने मैले विश्वासको मतमा जानुपर्छ। मन छ भने म दिक्क भइसकेँ सरकार चलाउन, मन छैन, किन विश्वासको मत मागिरहन्छु? मनै छैन मलाई त, विश्वास चाहिएकै छैन त। अर्को सरकारमा जाउँ, अर्को वैकल्पिक सरकार बनाऊ, त्यसका लागि त बाटो खोलेकै छ। सम्माननीय राष्ट्रपतिजीले मिलेन भनेर कुनै आह्वान त रोक्नु भएको छैन, उहाँले खोलिदिनु भयो बाटो, आह्वान गर्नुभयो, आऊ सरकार बनाऊ, त्यो सबैलाई अवसर छ। प्रतिनिधि सभाको सदस्य हरेकलाई, हरेक प्रतिनिधि सभा सदस्यलाई भरपर्दो आधार प्रस्तुत गर्ने अधिकार छ। त्यो गरेर लिएर जान पाएको छ भने कुनै कसैको अधिकारमा कतै कुण्ठा हनन भएन। मेरो अधिकार मैले प्रयोग गर्न चाहिनँ, किनभने मलाई थप सरकार चलाउनु छैन। यस्तोमा पनि सरकार चलाउन सकिन्छ, न कोही समर्थन गर्छ न कोही साथ दिन्छ। त्यसो भने बनाउन त अर्को। यति दिनै पछिको असहयोग, दिनै पछिको विरोध, बदनाम गरेको छ, चरित्र हत्या गरेको छ। यस्तो स्थितिमा यति यो नन कोअपरेटिभ मात्रै होइन, मोर देन नन कोअपरेटिभ, त्यस खालको स्थितिमा एउटा विरोधको लागि विरोध सधैँको, त्यस स्थितिमा मैले सरकार चलाउनु छैन। चलाउनु भए मैले विश्वासको मत माग्नु पर्थ्यो, चलाउने अधिकार प्राप्त मैले विश्वासको मत प्राप्त गरेपछि पाउँथेँ। 30 दिनभित्र मैले विश्वासको मत लिनुपर्छ, अनि मात्रै फर्दर प्राइम मिनिस्टरको हिसाबमा मैले सरकार चलाउन पाउँछु। मलाई त्यो चलाउनु छैन, त्यस कारण मैले राष्ट्रपतिजीलाई भने अर्को प्रोसेस सुरु गरिदिनुहोस्। अब अर्को के थियो अरे? ए म दाबी गर्ने प्रयासमा छु, किनभने मलाई अरूले समर्थन गरून् र अरूको समर्थनमा, किन मेरो 121ले त बहुमत पुग्दैन, बहुमत नपुर्याइकन दाबी हुँदैन। प्रतिनिधि सभा सदस्यको हिसाबमा मैले दाबी गर्न सक्छु। अहिलेसम्म चाहेर नचाहेर अनुपस्थित भएर जे गरेर बाहिर जे भने पनि मसँग 121 को स्ट्रेन्थ छ, अथवा मतभार भन्ने चलन छ नि, मसँग 121 मतभार छ प्रतिनिधि सभामा। 121 मतभार मसँग भएको हुनाले अलिक सजिलो होला कि मलाई भनेर म कोसिस गरिराखेको छु। यदि समर्थन प्राप्त भयो भने र त्यो राष्ट्रपतिज्यूलाई भरपर्दो आधार लाग्यो भने, उहाँले मलाई प्रधानमन्त्री भरपर्दो आधार लागेर नियुक्त गर्नुभयो भने मैले सरकार बनाउँछु र विश्वासको मत फेरि एक महिनाभित्र लिनेछ।
त्यस बाटोमा म जान्छु। एक महिनाभित्र फेरि कसैले विश्वासको मत दिएन भने अनि विघटन गर्यो भनेर आरोप लगाउन पाइने छैन। अब विश्वासको मत नदिने अनि चुनावमा गयो भन्न त पाइने छैन, त्यो त स्वाभाविक रूपमा जान्छ। आज समर्थन दिनुहोस् मलाई, म आग्रह सबैसँग, दिनुहुन्न भने केपी ओलीले प्रतिनिधि सभा विघटन गरेर चुनावमा लग्यो देशलाई भन्न पाइँदैन। यो अस्थिरता, अस्तव्यस्तता खडा गर्ने, सधैँको विवाद, सधैँको खिचलो तयार गर्ने उहाँहरू जवाफदेही हुनुहुन्छ, म होइन। त्यसकारण अहिले पनि मलाई समर्थन दिनुहोस्, म सबै दलहरूसँग आग्रह गर्छु, कमसेकम बहुमत पुग्ने गरी दिनुहोस्, आग्रह गर्छु। दिनुहुन्न भने अरूले बनाउनुहोस् सरकार, चुनावमा नजाउँ। म त चुनाव भनेपछि, चुनावको घोषणा भनेपछि, प्रतिनिधि सभा विघटन भनेपछि अस्ति नै थुतुनो पोलेको मान्छे हुँ, म त्यता जान चाहन्न, तर मेरा हातमा छैन। अरूले घेराबन्दी गर्ने अनि घेराबन्दी गरेर असफल बनाउने अनि आरोप चाहिँ मेरो टाउकोमा हाल्ने, त्यो गर्न पाइँदैन। उहाँहरूलाई अविश्वासको प्रस्ताव राख्नु भनेको हो, उहाँहरूलाई विश्वासको मत दिनु भनेको हो। अस्ति नै पनि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउनुहोस् भनेको हो। अहिले समर्थन दिनुहोस्।
मलाई लाग्छ जिज्ञासाहरू विमलजी, हजुर हजुर, संक्षेपमा।
सम्मानज्यूलाई यो हामीले जति पृष्ठभूमिको कुरा गरे पनि, यताबाट कोट्याए पनि उताबाट कोट्याए पनि स्पष्ट चाहिँ मेरो बुझाइ, धेरैको बुझाइ, आम पब्लिकको बुझाइ, सिभिल सोसाइटीको बुझाइ के छ भने मुलुक अब मध्यावधि निर्वाचनमा फेरि गयो, प्रतिनिधि सभा विघटनको औपचारिक घोषणा हुन बाँकी छ, डिलमा पुगेको छ भन्ने नै आम बुझाइ छ। त्यसको प्रक्रिया, त्यसको लम्बेतान पृष्ठभूमि आफ्नो ठाउँमा होला। मेरो प्रश्न के हो भन्दाखेरि प्रधानमन्त्रीसँग अहिलेको जुन हुन त मान्छेहरूले अमेरिकाको उदाहरण दिन्छन्, कोभिडकै बिचमा अमेरिकामा पनि चुनाव भयो, नेपालमा चाहिँ नसोचेको हिसाबले सेकेन्ड भेरिएन्टले चाहिँ यति आचो आचो पारेको छ, जुन प्रधानमन्त्रीज्यूले पनि केही दिन अगाडि आफैले चाहिँ कोभिडको त्यसको जुन किसिमको असर देखियो त्यसको बारेमा यहाँनिर बोल्नुभयो होइन। अब सङ्कटकाल 6 महिनाभित्र भएन भने त फेरि सङ्कटकालमा जान्छ, मलाई लाग्छ त्यतातिर त अहिले सोचाइ छैन होला। यस हिसाबले हेर्दाखेरि आउने मङ्सिरमा चुनाव गर्ने सरकारको भित्री तयारी हुनुपर्छ वा त्यही नै कदम हो भन्ने बुझिन्छ। तर अहिलेको गिभन कन्टेक्स्टमा कोभिडको यस्तो लहर चलिरहेको छ, मान्छेहरू डब्लुएचओले नै अनि त्यसपछि विभिन्न साइन्टिस्टहरूले, विभिन्न देशहरूले, अस्ति श्रीलङ्कामा पनि हामीले एउटा केस हेऱ्यौँ, थर्ड भेरिएन्टको तेस्रो वेभको फेरि चर्चा आइरहेको छ, अस्ति हाम्रै स्वास्थ्य सेवा विभागले विज्ञप्ति निकाल्यो। यो स्थितिमा चाहिँ मङ्सिरमा चुनाव भएन भने हुने आधार के, भएन भने प्लान बी के हो प्रधानमन्त्रीको? धन्यवाद।
यो कुरा वास्तवमा मसँग भन्दा पनि प्रतिपक्षका मित्रहरूसँग सोध्नुपर्छ। यो कोभिडको महामारीको स्थिति उहाँहरूले देख्नुभएको छ कि छैन? अहिले मुलुकले भोगिरहेका कठिनाई र सामने आइरहेका परिस्थितिलाई उहाँहरूले आकलन गर्नुभएको छ कि छैन? मेरो विरोध मात्रै उहाँहरूले देख्नुभएको छ। चराको आँखो जस्तै केपी ओली र केपी ओलीलाई झार्न धनुबाण तानेर बस्ने, हानिराख्ने मात्रै देख्नुभएको छ कि त्योभन्दा पर पनि देख्नुभएको छ? कोभिड देख्नुभएको छ कि छैन? अर्को, मसँग सैद्धान्तिक तवरले 121 सिट छ हो त, मसँग 121 सिट छ भने 271 सिटमा बाँकी सिट चाहिँ अरूसँग छन् नि त। अनि 121 सिटले चाहिँ दोष लिनुपर्ने, 121 कटाएपछि कति 150 सिट रह्यो। अनि 150 सिटले चाहिँ जवाफदेही लिनु नपर्ने, 121ले चाहिँ जोसँग बहुमत हुन्छ 150 सिट छ त्यसले जवाफदेही लिनु नपर्ने, म 121 भएकोले चाहिँ सबै कुराको अब्जस लिनुपर्ने। 150 वालाले न आफू सरकार बनाउँछ न अरूलाई समर्थन गर्छ, त्यहाँनिर हलो अड्काउने अनि अब्जस चाहिँ 121 भएकोलाई दिने।
अझ त्यसमा पनि प्र्याक्टिकल्ली हामीले हेऱ्यौँ भनेदेखि त 93 रहेछ नि त, अरू त जति बेर जे पनि गर्न सक्ने रहेछ नि त। यो सरकार ढाल्नका लागि जति बेर जे पनि गर्न सक्ने त 27 जना त अस्ति देखियो त। पार्टीलाई धोका दिन सक्ने, पार्टीको टाउकोमा बन्चराले हान्न सक्ने, पार्टीको गर्दन तरबारले हान्न सक्ने, पार्टीलाई यताबाट हलाल गर्न सक्ने, ती त 27 जना त देखा पर्यो त अस्ति। त्यसो भएर त्यो 93 भएको बबुरोलाई चाहिँ हमला गर्ने अनि 177 यो 27 समेत जो सरकारका विरुद्धमा खुलेर देखा परेको छ त्यो समेत 177 सिट हुन्छ। अनि 177 सिट 178 सिट हुन्छ, अझ 177 हो। जब 177 सिट विपक्षमा छ भने त्यो 177 जिम्मेवार हुन्छ कि 93 वाला जिम्मेवार हुन्छ? तसर्थ संसदको त एक तिहाई जसो मात्रै मसँग देखियो त। त्यस अवस्थामा म आग्रह गरिरहेको छु, तपाईँहरू मिलेर वैकल्पिक सरकार दिनुहोस् भनिरहेको छु। भाँजो हाल्या छ र त्यहाँ, अनि उहाँहरूलाई दोष नहुने, सरकारको योजना यो छ, सरकारको यो छ दृष्टिकोण, उहाँहरूलाई मिल्न नदिएको, उहाँहरूलाई फुटाएको मैले हो। नेकपा एमाले भित्र जस्तो अरू पार्टीभित्र मैले हात हालेको छ, त्यसर्थ मैले त अन्त हात हालेको छैन। उहाँहरू मिलेर सरकार बनाए हुन्छ। सक्नुहुन्न भने संसद बचाउँ, कठिन अवस्था छ, मलाई समर्थन गर्नुहोस्, मलाई समर्थन गर्नुहोस्।